Big breaking news, big breaking news. 19 वर्षपछि न्यायको ढोका खुलेको छ। सम्पूर्ण नेपाली दाजुभाइहरूमा अस्सलाम वालेकुम, प्रणाम, जय नेपाल, सबैको धर्म र सबैको सम्मान। सम्पूर्ण नेपाली दाजुभाइहरूको बिचमा आज यस्तो निर्दयी र यस्तो हत्याकाण्डको कहानी लिएर उपस्थित छु, जसको आवाज म पटक पटक उठाइराखेका थिएँ। सायद तपाईँहरू बुझिसक्नु भएको होला। जुन घटना गौरको राइस मिलमा भएको थियो, निर्दोष 27 जनाको लखेटी लखेटी मारेर हत्या गरिएको थियो, त्यसको बारेमा आज सर्वोच्च अदालतको परमादेश आएको छ र परमादेश लगायत उपेन्द्र यादव लगायत 113 जना माथि अनुसन्धानको परमादेश सर्वोच्च अदालतले जारी गरेका छन्। म पटक पटक विगतमा पनि आवाज उठाइराखेको थिएँ कि जुन पनि व्यक्ति त्यसमा मरेको थियो त्यो व्यक्तिको यो देशको आतङ्कवादी थियो, यो देशको के अपराधी थिए, तिनीहरू निर्दोष व्यक्ति थिए, हाम्रै समाजका हाम्रै देशका भला भोला जनता थिए, जुन जनतालाई दुई पार्टीको जुलुसमा एउटै राइस मिलमा एउटै फिल्डमा भएको थियो। त्यो फिल्डमा माओवादीको पनि व्यक्ति थियो, यादवजीको पार्टी थियो जसपा, र एउटा माओवादी पार्टी को तर्फबाट पनि व्यक्ति थिए। त्यो बिचमा एउटा यस्तो घटना घटिन्छ, यस्तो द्वन्द्व मचिन्छ कि त्यो द्वन्द्वमा निर्दोष 27 जनाको हत्या हुन्छ। यसमा एउटा महिला पनि सामेल थिए जसलाई बलात्कार गरेर हत्या गरिएका थिएन, बागमतीको छेउमा पनि हत्या गरेका थिएन। अनेक एकदमै उग्रवादीको तर्फ जति पनि मृत व्यक्तिहरू छन् यो सबैको लागि आज न्यायको ढोका खोलेका छन्। र म सम्पूर्ण नेपाली जनताहरूसँग, सम्पूर्ण नेपाली व्यक्तिहरूसँग आग्रह गर्न चाहन्छु, फेरि यो मुद्दालाई दबाउन प्रयास हुन सक्छ, तर त्यसलाई अब नदबाउन दिनुहोला। जुन व्यक्तिहरू पनि त्यसमा मर्यो त्यो सबैको टाउको मूल्य त नेपालमा थाहा छन् कि 10 लाख रुपियाँ छन्। 10 लाख रुपियाँ लिएर त्यो सबै व्यक्तिलाई चुप गराइदियो, तर कुनै यस्ता पनि व्यक्ति थिए कि अहिलेसम्म पनि चुप भएको छैन, न्यायको पक्षमा छन्। र आज जुन परमादेश सर्वोच्च अदालतको आएको छन्, 113 जना माथि अनुसन्धान होस् र हामी आशा र विश्वास राखेका छौँ कि आउनेवाला समयमा न्याय यसरी सबैको लागि एक समान हुनेछ। यो देशभित्र जति पनि नागरिक छ यो सबैको अधिकार छ कि हामी कानुनी रूपले हामी न्याय पाऊ र हामीलाई आशा र विश्वास छ यो नेपालको देशको कानुनमाथि कि यसमा जति पनि व्यक्तिहरूको संलग्नता थियो त्यो सबैलाई कारवाही हुनेछ। र विशेष गरेर हामी के भन्न चाहन्छु, यसमा उपेन्द्र यादवज्यूको पनि नाम आएको छ र यसमा प्रचण्डज्यूको पनि नाम आउन सक्छ होला, होइन? तर इक्जाम्पल म के भन्न चाहन्छु, कुनै पनि ठाउँमा कुनै सुपरभाइजर, एउटा इक्जाम्पल दिइराखेको छु म, कुनै सुपरभाइजर काम लगाइदिन्छ, यो काम गर, त्यहाँबाट मान्छे जाँदा कोही समस्या भयो भने त्यसको जवाफदेहीमा त सुपरभाइजर आउँछ, तर त्यहाँ वास्तविकतामा घटना के घटेको छ, कसले घटाइएको छ, सत्य तथ्य जाँच गरेर बल्ल थाहा हुन्छ। र हामी सबैसँग आग्रह र बिन्ती गर्न चाहन्छौँ, विशेष गरेर रौतहट निवासी पीडित परिवारहरूसँग, कि हामी पनि तपाईँको साथमा छौँ र तपाईँहरू पनि कमेन्ट गरेर भनिदिनुहोला कि तपाईँ पनि यो 27 निर्दोष व्यक्तिको हत्या गर्ने हत्यारालाई सजा दिलाउन चाहनुहुन्छ, के तपाईँहरू पनि पीडित परिवारको पक्षमा हुनुहुन्छ? त एकचोटि कमेन्ट गरेर आफ्नो प्रतिक्रिया अवश्य जनाइदिनुहोला। र धन्यवाद र जय नेपाल। लास्ट।